परिवारसँग जाने क्रममा छौँ। हाम्रो यात्रामा साथ दिँदै हुनुहुन्छ हाम्रो दाइले, एयरपोर्टसम्म ड्रप गरेर। अनि अब 6 दिनको यात्रापछि फेरि फर्किनेछु ओक्लाहोमा सिटीमै। पहिलो अनुभव हुनेछ यो हवाईको यात्रा मेरो लागि पनि। अब पहिला जाने रहर त थियो, तर कारण विशेष भनौँ न व्यस्तताको कारणले गर्दाखेरि जान पाएको थिइनँ। अब यो पटक चाहिँ यसो टाइम निकालेर परिवारसँग जाने क्रममा। ए बच्चा एक्साइटेड छ सानो, सफल सुतेको छ उता।
रुन्न भन्थे कहिले, तर आज हेर आँसु खस्यो। खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै बेर आत्तिएँ। प्रश्न मनमा यही रह्यो, मैले के गर्ने? जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै, आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिल्यै फर्केर।
त्यतिखेर है हामी समुद्रको किनारको होटलमा बसेका थियौँ। राम्रो थियो त्यो एकदम।
हो?
एकदम सुन्दर ठाउँ लाग्यो।
त्यही त, हवाई राम्रो छ भन्नेले गर्दाखेरि मलाई पनि धेरै अगाडिदेखि जानु मन लागेको थियो। यो पटक चाहिँ अब चाहिँ हामी will Rogers एयरपोर्टमा भर्खरै आइपुग्यौँ। अब यहाँबाट हामी डिपार्चर, यता राइट साइड डिपार्चरतिर हामी प्रस्थान हामी अगाडि बढ्दैछौँ। मेरो चाहिँ फ्लाइट युनाइटेड एयरलाइन्सको हो र युनाइटेड एयरलाइन्स यहीँ रहेछ त, फर्स्टमै युनाइटेड, फर्स्टमा रहेछ। युनाइटेड एयरलाइन्समा चेक इन गरेर 11 बजी फ्लाइटमा हामी जान्छौँ। ल, दाइलाई पनि thank you है।
यहाँहरूको यात्रा सफल रहोस्।
Thank you दाइ। ल है त। म चाहिँ यो सेल्फ चेक इन गर्दैछु अहिले। सेल्फ चेक इन बस्नेछु। अहिले 11:25को फ्लाइट छ। भर्खरै सेल्फ चेक इन पनि सकियो। अब हामी टिएसएतर्फ जाँदैछौँ। त्यहाँ सबै फाइनल चेक भइसकेपछि हामी भित्र गेटमा जान्छौँ हाम्रो फ्लाइटको लागि। र 11:20सम्म हामी पर्खिनेछौँ बोर्डिङको लागि। एकछिन पर्खिनु पर्ला, पर्खिनु पर्ने हुनसक्छ जस्तो छ। अहिले भर्खर 9:30 भयो। कुनै पनि फ्लाइट हुनुभन्दा अगाडि 2 घन्टा अगाडि चाहिँ, 3 घन्टा अगाडि हामीले आइपुग्नु पर्ने भएर हामी चाहिँ अलिक चाँडै नै आएर हामीले चाहिँ यो चेक इन गर्नु परेको हो, चेक इन गरेको हो। यहाँ छोराहरू पनि चाहिँ हिँड्दैछ, आउँदैछ। बुढी पनि रेडी छ यहाँ जानलाई। ठिक छ सफल? एक्साइटेड छस्? सास ठिक छस्? एक्साइटेड छस्? सबैभन्दा एक्साइटेड त मेरो सानो छोरा छ है, एकदम एक्साइटेड। अहिले भर्खरै टिएसएको चेकिङ पनि सकियो। अब म गेट नम्बर 9 तर्फ जाँदैछु। यो यहाँको ड्युटी फ्री सपिङ सेन्टर एयरपोर्टभित्रको।
यतापट्टि रेस्टरुम। अमेरिकाको एउटा राम्रो एयरपोर्टहरूको एउटा राम्रो पक्ष भनेको यो रेस्टरुमहरू चाहिँ ठाउँ ठाउँमा राखिदिएको हुन्छ क्या। यो अब कोही बुढाबुढी हुन्छ, कोही मान्छेहरू चाहिँ अब कोही मान्छेहरू धेरै हिँड्न नसक्ने हुन्छन् होइन, अनि कसैलाई ठाउँको बारेमा राम्रो आइडिया नभएको हुनसक्छ, उनीहरूको लागि चाहिँ रेस्टरुमहरू ठाउँ ठाउँमा राखिदिएको हुन्छ ताकि उनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको बेलामा तुरुन्तै रेस्टरुम चाहिँ पत्ता लगाउन सकोस्। यो ह्याचको रेस्टुरेन्ट, ह्याच पनि यहाँ भर्खरै ओपनिङ भएको छ। यो ह्याच चाहिँ मेरो छोरालाई एकदम मनपर्ने रेस्टुरेन्ट हो यो। पहिलाको यो टिएसए चेकिङ सेन्टर चाहिँ यहाँ थियो पहिला, अहिले चाहिँ यहाँबाट सबै मुभ गरेर त्यो अघि भएको टिएसएको चाहिँ चेकिङ गर्ने ठाउँ छ, त्यो चाहिँ पछि रिबिल्ड भएको थियो र एक्सपान्सन भएको यहाँको एयरपोर्ट। नभए पहिला यहाँसम्म थियो र पछाडि अलिकति थपेको थियो। यहाँ एउटा स्ट्याचु मैले देखेँ, यो चाहिँ के हो यो? एलेन हाउजर्स अमेरिकन चिरिकावा अपाचे भनेर चाहिँ यहाँ लेखिएको छ। यो सायद यहाँको एउटा ट्राइब होला सायद, ट्राइब होला यो, ट्राइब होला यो, यहाँ चाहिँ रहेछ। भर्खरै अमेरिकनको प्लेन ल्यान्ड भएको जस्तो छ। अझै हामी अलिकति अगाडि बढ्नुपर्छ र सबै युनाइटेडको फ्लाइटहरू चाहिँ एयरप्लेनहरू चाहिँ यतापट्टि राखेको रहेछ। अब हामी एकछिन यहाँ वेटिङ गर्छौँ र जब काउन्टरमा मान्छे आउँछ अनि त्यसपछि सायद यिनीहरूले टिकट चेकिङ भनौँ या बोर्डिङको काम सुरु गर्छ यिनीहरूले। अब एकछिन यहाँ रेस्ट गर्छौँ हामी है त। एउटा अलरेडी आएर बसिसक्यो। यो चाहिँ हाम्रो स्टारबक्सको आउटलेट, यहाँ कफीको लागि आएको, कफीको लागि आएको। मैले एउटा माचा टी, एउटा स्ट्रबेरी लेमोनेड र एउटा चाहिँ कफी लाटे अर्डर गरेको थिएँ। मेरो माचा टी पनि आएछ, यहाँ कञ्चनको लाटे आइपुग्यो। म स्ट्रबेरी लेमोनेड म पर्खिरहेको छु। बस अहिले अलिकति मान्छेको फ्लो बढेको छ है। बिहान अर्ली मर्निङ भएर होला अलिकति कम थियो मान्छे, अहिले चाहिँ मान्छे पनि अलिकति बढ्दैछ। मिठो रहेछ। अब हामी बोर्डिङ गर्दैछौँ। आज साहसले चाहिँ अगाडि ककपिटमा पाइलटसँग बस्ने अवसर पाएछ। मक्ख परेछ उसले, ब्याच पनि पाएछ अनि खुसी भएर बसिरहेछ त्यहाँ। एउटा मेरो छोरालाई चाहिँ मोबाइल हेरेर फुर्सद छैन, जहाँ गए पनि खालि मोबाइल हेरेको हेरेकै, एकछिन मोबाइल नहेरोस् भनेर भनेको खालि मोबाइल मात्रै हेरेर यसले चाहिँ रमाइलो हुँदैछ। र आज हाम्रो यात्रा सुरु हुन आँट्यो, हामी सबैजना फ्लाइटमा बसिसक्यौँ। अनि यहाँबाट लगभग लगभग 12:30 बजीतिर हामी डेनभर पुग्छौँ र डेनभरमा 3 घन्टा 3.5 घन्टाको हाम्रो ट्रान्जिट टाइम छ। त्यसपछि हामी होनोलुलुको फ्लाइट लिएर अनि चाहिँ होनोलुलुतिर जान्छौँ र बेलुकाको 7 30 या 7:45 हामी त्यहाँ पुग्छौँ होनोलुलु। र यही नै हो। युनाइटेड एयरलाइन्सले स्न्याक्सहरू सर्भ गर्दैछ। अब हामीले ब्यागेज क्लेम गर्नु पर्दैन, त्यो ट्रान्सफर हुन्छ हाम्रो होनोलुलुको लागि। अनि सिधै हामी फेरि हाम्रो गेट नम्बरमा गएर वेटिङ रुममा हामी जान्छौँ। यो चाहिँ डेनभरको एयरपोर्ट हो यो। अब म गेट नम्बर हेर्छु हाम्रो। वान सेकेन्ड बाबा। यहाँ छ not yet assign भनेको छ यसले, होइन, not yet assign भनेको छ। गेट हामीले गर्नुपर्छ। ठिक छ ल। रेस्टुरेन्टहरू छ। अब केटाहरूले डिसाइड गर्दैछ के खाने भनेर। यहाँ चाहिँ राम्रो छ हौ एयरपोर्ट त। एयरपोर्ट राम्रो छ। त्यहाँ युएसको ठुलो झन्डा पनि लागेको छ त्यसमा। ठुलो छोरालाई मेक्सिकन फुड खानु पर्यो उसलाई। अब त्यो भएर हामी चाहिँ यो माथि जाँदैछु होइन। यहाँ खाने अरे उसले। बाबु यता पनि छ है बाबु, look around first.
I know.
Yeah, see, there is one more. What's that? City, what is that? City. आँखा पनि देख्दैन म त। अहिले डेनभरको एयरपोर्टमा हामी एउटा रेस्टुरेन्टमा खान आएको थियौँ। यो सेक सिटी वक भनेर चाहिँ एउटा यो रेस्टुरेन्ट। यो चाहिँ चाइनिज अनर भए पनि सबै हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूले चाहिँ रन गरिराख्नु भएको रहेछ। अनि धेरै खुसी लाग्यो। अनि चाउमिन पनि नेपाली स्टाइलमा बनाइदिनु है भनेर चाहिँ भनेको, उहाँले चाहिँ हुन्छ भन्नुभएको छ। अब यो सायद नेपाली स्टाइलमा फ्राई गरेर गुलियो कम हालेर अलिकति स्पाइस बनाइदिनुहुन्छ होला उहाँले। उहाँ दिदी चाहिँ नेपाली हुनुहुँदो रहेछ। अहिले नेपालीमै कन्भर्सेसन भयो, रमाइलो भयो जस एकछिनमा पनि। Now we are waiting for Saha's food. एउटा स्यान्डविच, एउटा फ्राइज र स्मल कोक लिएको। 1773 भयो र ट्याक्स सहित गरेर 2107 भयो। अनि त्यसमा टिप पनि $1.92को टिप पनि गएको छ। टोटल 2107। अहिले फुडहरू धेरै एक्सपेन्सिभ भएको छ। $21 for one sandwich, one fries and one small size Coke. That's a lot. के खाइस्? मिठो भयो तेरो? बरिटो खाइस्? बाबु ब्याग तर। होनोलुलु तर्फ जाँदैको लागि यात्रा गर्ने क्रममा हेलो हामी चाहिँ फ्लाइटमा आइसक्यौँ। यो फ्लाइट चाहिँ ठुलो रहेछ। यो चाहिँ बिग रहेछ। Yes, let's go. Yes. So that's 22. Middle row. So find out 43. Let's go, baby. Go. Go ahead. Yes. DEFG. It's all the way back. Let's go. Huh? No matter. Let's go, let's go. Right here, Sas. Right here. Yeah, this our seat. This one, this one, yes. अब के एक्साइटेड छस् तिमीहरू? ल, फाइनली हामी अन फ्लाइट है।
प्लेन चढिसक्यौँ। अब एकछिन मा फ्लाइट पनि हुनेछ। यो फ्लाइट पनि राम्रै रहेछ, not bad. Big United big plane रहेछ यहाँ है। पानी छ होला। पानी किन चाहियो सम? ब्रेकफास्ट चाहिँ यही हो आजको, चिकन सलाड। अनि यो के हो? यो किनेमा छ, किनेमा छ होइन। घाँस खुवाएर एयरलाइन्स त के भन्ने। खानै पर्यो। हवाई पनि भर्खरै आइपुग्यो होनोलुलु। अब प्लेनबाट बाहिर निक्लिने सुरसारमा अगाडि बढ्दैछौँ। हेरौँ यो हाम्रो फर्स्ट भिजिट हो, कस्तो हुन्छ हवाईको होनोलुलुको स्टे कस्तो हुनेछ।
Something placed in the closet, including instruments or uniform. Please come all the way forward.
Welcome to Honolulu. ल, हाम्रो यो ब्यागेज क्लेम एरियामा हामी आइसक्यौँ। अहिलेसम्म ब्याग आएको छैन, अब एकछिनमा आउँछ। यो नम्बर 30मा हाम्रो ब्याग यहाँ आउँछ युनाइटेडको। एकदमै सानो एयरपोर्ट रहेछ, धेरै मान्छे ट्राभलर चाहिँ धेरै नै धेरै। यो टुरिस्ट डेस्टिनेसन भएर होला यति प्याक छ यहाँ है, मान्छेको पुरा चाप। ब्याकग्राउन्डहरू चाहिँ राम्रो भएछ भोलि। अहिले चाहिँ हामी यहाँ होटल चेक इन गर्ने काम गर्दैछौँ र यो चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो, यो बाहिरपट्टि रहेछ। यो युजली होटलमा चाहिँ भित्रपट्टि हुन्छ यो चेक इन काउन्टर चाहिँ, यहाँ चाहिँ बाहिर नै रहेछ। यहाँ चाहिँ मैले यहाँ हुन त अलिकति बढी मान्छेको भिडभाड भएर पनि सायद मैले बाहिर राखेको हुनु आँट्यो बाबु। बच्चाहरूलाई भोक लागिसक्यो, सानो मान्छे पनि भोक लागिसक्यो, सानोलाई पनि। This is what my hotel premises looks like. यो चाहिँ हिल्टनको होटलको इन्भाइरोमेन्ट हो। यहाँ जम्मा 5वटा बिल्डिङ छ, अग्लो अग्लो टावर छ। जुन टावरमा बसिरहेको छु म, त्यसलाई चाहिँ टापा कलेक्सन भन्छ, Tapa tower, I mean sorry, Tapa tower भन्छ त्यसलाई। र म चाहिँ टापा टावरमा बसिरहेको छु। एकदमै लाइभली छ यहाँको इन्भाइरोमेन्ट अहिले। धेरै ठाउँबाट मान्छेहरू आएर चाहिँ यहाँ घुम्नु आएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ चारैतिर तपाईँ सपिङ गर्नेदेखि लिएर हरेक कुराहरू। यो एलोहा भन्दो रहेछ, यो welcome hello भन्ने जस्तै रहेछ यो एलोहा। म भोलि पत्ता लगाउँछु अनि thank यूलाई के भन्दो रहेछ म भन्छु है त। म चाहिँ टापा टावरको 25th फ्लोरमा छु र अब म रुममा जाँदैछु। हेलो गाइज, के छ, ठिक छ?
Hey, when are we gonna go out to eat?
Huh?
कहिले खान जाने?
खानु मन लाग्यो, भोक लाग्यो। ल, यो चाहिँ हाम्रो रुम हो, यो हाम्रो रुम हो। यहाँबाट चाहिँ ओसन भ्यू देखिन्छ। अनि यहाँ तपाईँ यहाँ पछाडि ओसन छ है, ठुलो ओसन छ। अब यो आज राति त्यति राम्रो देखिँदैन, भोलि बिहान राम्रो देखिन्छ। अनि यहाँ ब्याकग्राउन्डमा हेर्नुहोस्, खतरा छ, खतरा खतरा छ है, खतरा छ। ब्याकग्राउन्ड चाहिँ बब्बालै छ, दामी छ है। ए, अनि यहाँबाट मुनि त के हो के हो, स्विमिङ पुल, टल्किरा स्विमिङ पुल, स्विमिङ पुल उता पनि स्विमिङ पुल छ, उता पनि। र 25th फ्लोरमा छ हामी। यस्तो छ होइन। त्यहाँ पर पनि छ स्विमिङ पुल एउटा। सबै यो हिल्टनकै हो यो। यहाँ जति पनि यो अगाडि देख्नुभएको ठुल्ठुलो टावर छ, यो हिल्टन होटलकै यो बिल्डिङ हो यो। जब पाँचवटा ठुल्ठुलो अग्लो अग्लो टावर चाहिँ पाँचवटा छ, अनि अरू सानसानो पनि छ यहाँ। अहिले बिहानैबाट मान्छेहरू बाहिर निक्लिन थालिसकेको छन्। त्यहाँ उता यो यहाँ आउँदाखेरि एक किसिमको बेग्लै ताजा फ्रेसनेस अनुभव हुन्छ। मौसम पनि एकदमै राम्रो छ यहाँको मौसम चाहिँ। र यहाँ आउने मान्छेलाई चाहिँ चिसो हुन्छ, धेरै गर्मी हुन्छ भनेर चाहिँ अहिलेको सिजनमा चाहिँ डराउनु पर्ने आवश्यकता छैन। अहिले ठिक्क मौसम छ, 76 डिग्री भनेको not bad. Hello everyone, good morning from Honolulu. यो होनोलुलुको बिच एरिया हो। हामी हिल्टन होटलको अगाडि छौँ र हिल्टन होटलबाट यो बिचको एक्सेस रहेछ। यसको बाहिरको यो इन्भाइरोमेन्ट साह्रो राम्रो छ। नर्मली यो नरिवलको रुख होला यो, होइन? नरिवलको रुख चाहिँ खुब हुँदो रहेछ यहाँ। नरिवलको रुख चाहिँ एकदमै हुँदो रहेछ। म पनि क्यासल बनाउँदैछु। ओहो, दादाले त राम्रो पो स्विमिङ गरे त आज त, हँ? It's looking very beautiful. बेलुकाको मौसममा एकदम रमाइलो छ यहाँ। बेलुकाको सिन चाहिँ मोस्ट ह्यापनिङ सिन हुन्छ यहाँ चाहिँ, एकदमै रमाइलो। स्विमिङ पुल, यो मेन स्विमिङ पुल यहाँ छ। उता सानो स्विमिङ पुल पनि छ यतापट्टि, सानो पनि छ। यहाँ चाहिँ अलिक मान्छे कम छ। मेनली चाहिँ मान्छेहरू यहीँ हुँदो रहेछ। यहाँ हुँदो रहेछ मेनली मान्छेहरू। साहस आइज यता।
आज कति बज्यो? मार्चको 21st मा हामी अर्ली मर्निङ वाकिङ गर्दैछौँ। यो समुद्रको छेउमा एउटा ट्रेल रहेछ, वाकिङ ट्रेल। यहाँ हामी वाकिङ गर्दैछु। मसँग म पनि छु, मेरो वाइफ, मेरो सानो मान्छे कहाँ छ हौ? सानो मान्छे पनि छ यहाँ है। सानो मान्छे स्यान्ड खेल्दैछ यतातिर। अनि यताको मौसम साह्रै गजब छ हौ ठाउँ त। हवाई त्यत्तिकै हवाई भएको रहेछ है, हवाई त्यत्तिकै हवाई भएको रहेछ। मान्छेहरू चाहिँ किन हवाई घुम्न आउँछ भनेको त यस्तो ब्युटिफुल रहेछ ठाउँ, अनि नआउने त कुरै भएन नि होइन। हामी त यो हनोलुलुमा छौँ। हवाईको अरू पनि आइल्यान्ड छ यहाँ, माउई होइन, कावाई हो कि के हो अर्को समथिङ यस्तै के छ, त्यो पनि धेरै राम्रो छ। तर त्यहाँ चाहिँ धेरै एक्सपेन्सिभ होटलहरू छ त्यहाँ, रमाइलो छ। अब हामी चाहिँ हनोलुलुमा चाइनिजहरू, जापानिजहरू धेरै देखेँ मैले यहाँ, जापानिज चाइनिजहरू धेरै देखेँ यहाँ। कस्तो छ, सो ब्युटिफुल प्लेस। मान्छे रनिङ गर्ने गरिरहेछन्, वाकिङ गर्ने गरिरहेछन्। This is what it looks like. Background. So beautiful. So beautiful place. So sir.
Because
You can drink, Sanu, you can. There you go. हामी चाहिँ लिमो राइडमा छौँ अहिले। अब यहाँबाट हामी 1-1.5 घन्टाको लागि लिमो लिएर हामी ठाउँ ठाउँमा घुम्न जाँदैछौँ। कञ्चन, के छ हालखबर? सानो, how you feeling? Good? अनि अब हामी डायमन्ड हेड, यहाँ दुई तिन ठाउँ अरू पनि ठाउँ छ, यसले हामीले लिएर जान्छ हाम्रो यस आजको दिन पनि राम्रै लाग्छ। र हाम्रो आजको टुर स्टार्ट भयो लेमोमा। बिचतर्फ जाँदैछौँ हामी। र डायमन्ड हेड त्यो एउटा सानो माउन्टेन जस्तो छ, त्यहाँ पनि हामी जान्छौँ।
It's all in our hands, this life of time. It's given to us all. It gathers round each night, each morn.
बुढाबुढी ब्याक सिटमा, छोराहरू अगाडि।
Watch it pass and grow. It is all in our hands, it is all in
यो चाहिँ हवाईको आउटलेट मल एरिया रहेछ। एकदमै नाइस।
That's
also. यो ठाउँ चाहिँ एकचोटि सबैले घुम्न आउनु पर्ने रहेछ, रमाइलो। यहाँ चाहिँ एक दिन दुई दिन बस्नु चाहिँ।
मान्छेलाई लाग्छ।
Yes, sir. यो ब्याकग्राउन्डमा डायमन्ड हेड,
And with every change
Diamond Head mountain हो Diamond Head Kahala. कस्तो राम्रो राम्रो घरहरू सानसानो चिटिक्क परेको है। यो चाहिँ नेबर एरिया रहेछ, सानसानो रहेछ। पहाड पहाड पहाडमा रहेछ नि त घर, दार्जिलिङतिर जस्तो, मालपा जस्तो। अहिले हामी यो काहाला भन्दा अलिकति माथि छ हामी। यो चाहिँ एकदमै पपुलर रहेछ यो बिच भ्यूको लागि। र यो होटलमा चाहिँ वान नाइटको $10,000 भन्ने कुरो चाहिँ हामीले सुन्नुमा आयो। ड्राइभरले त्यसै भन्यो। एकदम एक्सपेन्सिभ होटल रहेछ यो। यहाँ चाहिँ $5 मिलियन मिनिमम हाउसको पर्दो रहेछ एरियामा। यहाँ हामीलाई चाहिँ यो होटलबाट एकछिनको लागि हामीलाई एक्सेस दिएको थियो। अरू पनि पब्लिक पनि आउनु पाउँछ, तर यहाँ होटलभित्रको हामीलाई चाहिँ एकछिनको लागि गराएको छैन। फोन किन गरेको होला? अब हामी सबमरिनमा जाने सिलसिलामा हामी अनबोर्ड हुँदैछौँ। यो क्रुजले चाहिँ हामीलाई त्यहाँसम्म लाँदैछ, साइडसम्म। Yes, sea turtle, big turtle. यो पनि हाम्रो लागि चाहिँ एउटा नयाँ अनुभव हुनेछ। अब sea under the sea 40 minutes हामी स्पेन्ड गर्नेछौँ। यस्तो सी लेभल छ यहाँ। Thank you sir, thank you. Upper deck, this is lower deck. यहाँभित्र यो क्रुज सिपको भित्र अहिले हामी यहाँ टप रुफमा यो सटलको ब्याकमा म तपाईँलाई देखाउँछु। ब्याकमा यहाँ ओसन छ, पेसिफिक ओसन हो यो। र यहाँ छोराहरू सबैजना यहाँ बिस्तारै त्यहाँ गएर बसिरहेछन्।
Come, baby. Come, baby, come. Underwater yo. We are underwater right now. यस्तो हुँदो रहेछ सबमरिनको भित्र यस्तो हुँदो रहेछ।
Nothing. It's pure ocean, baby.
यो समुद्रको मुनिको यो पहिलाको सायद यो जहाजको Did you see what was that?
So you guys starboard side, you got a lot.
I don't know.
Most important thing to remember is to get your cameras out, take lots of What happened? Oh, and if anyone is celebrating any birthdays or maybe anniversaries, ho'omaika'i or aloha.
यो चाहिँ ट्रपिकल ग्रिल एन्ड बार हो यो। अब यहाँ फ्यामिलीसँग लन्चको लागि हामी भर्खर छिरेका छौँ। यसको इन्भाइरोमेन्ट धेरै राम्रो छ। अब यसपछि हामी पर्ल हार्बरतिर जान्छौँ। यो ठाउँ चाहिँ टोटल्ली टुरिस्टबाट चाहिँ, टुरिस्टको कारणले गर्दाखेरि चाहिँ विकास भएको रहेछ यो। अनि यहाँबाट चाहिँ टुरिस्टले गर्दाखेरि धेरै इन्कम चाहिँ हुने रहेछ। राम्रो छ ठाउँ। आयो।
बच्चा छ।
यो Arizona Memorial, USS Oklahoma Memorial. Okay, I see now. You can see, hey. Excuse me. Here I can see the USS Oklahoma Memorial, USS Utah Memorial, and USS Arizona Memorial.
Sorry.
यहाँबाट चाहिँ यो पर्ल हार्बरबाट चाहिँ यहाँ सेकेन्ड वर्ल्ड वार बिगेन भएको भनेर भन्छ। जापानले चाहिँ फर्स्ट एट्याक यही पर्ल हार्बरमा गरेपछि वर्ल्ड वार सेकेन्ड स्टार्ट भएको थियो। र यो चाहिँ एकदमै हिस्टोरिक ठाउँ हो यो। र मोस्टली जापानिजहरू धेरै अहिले चाहिँ यहाँ भिजिट गर्न आउँदो रहेछ यहाँनिर, होइन? राम्रो छ। सानो तल छ।
Four. Four another one.
Yes.
Four battle.
आज हामी बज्राचार्य, BAJRACHARY। हामी आज Great Lawn, thank you, fireworks सोको लागि हामी। This is free drinks.
Cocktail.
Oh, that's for you.
Yes.
Not for me.
And hold on, hold on. I'll give you. This is admit one. We'll find out what is that. Okay. What is this for? Great Lawn Fireworks Show मा हामी पार्टिसिपेट गर्न हामी आइरहेका छौँ। यहाँ मेरो छोरा यता छ, म यहाँ छु, बुढी यहाँ छ, सानो छोरा यहाँ छ है। हामी चाहिँ अब एकछिन सोमा आउँदैछ हामी है। यहाँ के अरे, यसलाई के भन्छ, ली होइन, ली लगाइदिएर हामीलाई चाहिँ यहाँ welcome गर्दैछ यहाँनिर होइन। ली लगाइदिएर welcome गर्दैछ अनि यो चाहिँ यहाँको एउटा ट्रेडिसनल माला रहेछ यो होइन। अनि मेरो छोरा सुपर एक्साइटेड छ यहाँ। मेरो छोरा ल लगायो मेरो छोराले है। अब आउँछ। Thank you. ल लगायो। Aloha, aloha. Thank you. We are four, sir. Okay. Come. अनि हामी यहाँ ड्रिङ्क्स पायो अहिले भर्खरै, अहिले भर्खर ड्रिङ्क्स पायो छोराहरूले यहाँ है। This one?
Yeah.
Okay. Go, go, go. Go a little bit further.
माथि बसेको छ।
Huh?
माथि बसेको छ।
त्यहाँ, त्यहीँ अरे।
माथि यहाँ बस्नु।
यहाँ हेर्नु न। दुईटा। जाऊ।
उता जाउँ, दुईजना।
यहीँ बस्नु चारजना।
होइन, दुईजना यता, दुईजना उता।
गरौँ न त्यस्तो।
बाबु र तिमी त्यता जाउँ न त, सफल साहस।
ल त।
साहस।
For yourselves. Well, lucky for you, we're going to give you a little hula lesson right now.
यो हवाईको ट्रेडिसनल डान्स मेरो छोराले गर्दैछ।
फायर गर्दैछ। छोरा पनि भिडियो व्यस्त छ पछाडि। सबैजना फायरवर्कको मजा लिँदै, सानो मान्छे पनि